अहिले भर्खरै कमरेड ओम शर्माले नेताहरूले 5 मिनेट राम्रोसँग दिनमा पत्रकारको बारेमा सोच्नु भएको छ त भन्नुभयो। म झन्डै 3 घन्टादेखि अहिले 3 घन्टादेखि म पत्रकारहरूको कुरा अहिले कस्ता छन्, विभिन्न प्रेस सङ्गठनका नेताहरूका भनाइ कस्ता छन्, प्रेस सङ्गठनकै साथीहरूका पनि कस्ता छन् भनेर अन्य कार्यक्रमहरू थिए मेरा, अहिले 3 बजेदेखि नै थिए। मैले त्यसलाई मेसेज गरेर सरी आजको कार्यक्रम भोलि सार्नु पर्यो भनेर पत्रकारहरूकै कुरालाई महत्त्व दिएर म 3 घन्टा हुन लाग्यो, म तपाईँहरूको कुरा सुनिराखेको छु। हामी सबैको काँधमा एउटा विशिष्ट र ऐतिहासिक जिम्मेवारी फेरि पर्न आएको छ। त्यसकारण हाम्रो लागि यस खालका भेलाहरू औपचारिकता विषय मात्रै रहेका छैनन्। यो भेला यस्तो एउटा ऐतिहासिक जिम्मेवारी पुरा गर्ने संवेदनशील भेलाको रूपमा रहेको छ, जसले प्रतिगमनको जो खतरा देखा परेको छ, प्रतिक्रान्तिको जो प्रयास भएको छ, त्यसलाई रोक्ने सङ्कल्प, त्यसलाई रोक्ने प्रतिज्ञा सहित हामी सडकमा जनताको साथमा जनतालाई लिएर उत्रिनु पर्ने आवश्यकताको बिचमा यो भेला हुँदैछ। चाहे 17 सालको कुरा गरौँ, चाहे 36 सालको कुरा गरौँ, चाहे 46 सालको कुरा गरौँ, हामीले यही सुन्दै आएको हो। हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरी संविधानको यो धारालाई खारेज गरेका छौँ या संविधान खारेज गरेका छौँ। यो इतिहासको यो निरङ्कुश तन्त्र, तानाशाही प्रणाली, सामन्ती तन्त्रलाई बदल्नको लागि हामीले लामो सङ्घर्ष र बलिदानपछि संविधानमा पहिलोचोटि लेखियो, 72 को संविधानमा लेखियो, हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरी घोषणा गरेका छौँ भनेर जनताले पहिलोचोटि आफूलाई सार्वभौम भनेको र आफूमा अन्तर्निहित, जनतामा अन्तर्निहित सार्वभौम अधिकारको प्रयोग गरेर नेपालको संविधान जारी गरेको, घोषणा गरेको कुरा लेखिएको छ। र अहिले प्रधानमन्त्रीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरी आफूमा अन्तर्निहित, तपाईँ हेर्नुभयो भने त्यो सिफारिसको भाषामा राजाकै भाषा वास्सै गनाएको छ। तपाईँहरूले कतिको सुन्नु भएको छ, दुर्गन्ध आउँछ क्या त्यो केपीको भाषामा, एउटा ठुलो दुर्गन्ध, राजा महाराजाको दुर्गन्ध आउने गरी संविधानको हुँदै नभएको प्रावधान उल्लेख गर्न सक्ने स्थिति पनि नभइकन त्यसलाई खारेज गर्ने, संसद विघटन गर्ने सिफारिस गरिएको छ। यो राजतन्त्रको पुनर्स्थापित गर्ने, निरङ्कुश तन्त्रतिर देशलाई धकेल्ने, अराजकताको भुमरीमा फेरि देशलाई लैजाने प्रक्रियाको जो सुरुवात भएको छ, यसलाई हर मूल्यमा रोक्नु छ। हेर्दा हेर्दै आफ्नै पार्टीको आफैले प्रस्तावित गरेको प्रधानमन्त्रीले नेपाली जनताले त्यत्रो त्याग र बलिदान गरेर जन्माएको संविधान, जन्माएको बच्चाको हत्या हुँदैछ। अनि त्यसलाई रोक्नको लागि मैले साथीहरूलाई अपिल गरेको छु, कहिले विद्यार्थीलाई, कहिले युवाहरूलाई, कहिले महिलाहरूलाई, आम नेपाली जनतालाई, यो अब शान्त भएर मात्रै हुँदैन। आफ्नो अगाडि आफूले जन्माएको बच्चाको हत्या हुँदैछ भनेपछि त्यसको रक्षाको निम्ति, त्यो बच्चाको जीवन रक्षाको निम्ति त हामी जुनसुकै हदमा जानु पर्यो नि। एउटा बाघले पनि, सिंहले पनि, बघिनीले पनि आफ्नो बच्चामाथि कसैले आक्रमण गर्न लाग्यो भने ऊ गर्जिन्छ, ऊ झम्टिन्छ। हामी नेपाली जनता पनि सिंह नै हो, हामी नेपाली जनता गर्जिनुपर्छ भनेर मैले भनेको छु, भन्ने गरेको छु। पार्टी एकता गर्दा हामीले विचार र विधिलाई नमिलाइकन गरेको होइन। अहिले केपीजीले पार्टी विभाजन गर्ने दुस्साहस गर्नुभयो भन्दैमा हिजो हामीले राजनीतिक प्रतिवेदनमा जे लेखेका छौँ, मार्क्सवाद लेनिनवादलाई निर्देशक सिद्धान्त र हिजोका जनताको बहुदलीय जनवाद र कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ प्रतिवेदनमै। माओवादी जनयुद्ध र आन्दोलनको पनि उच्च मूल्याङ्कन गरिएको छ, 21औं शताब्दीको जनवादको पनि, यो शान्ति प्रक्रियासम्म ल्याउने र गणतन्त्रसम्म ल्याउन प्रचण्डको भूमिकाको पनि त्यहाँ समुचित मूल्याङ्कन गरिएको छ। र अनि भनिएको छ अब चाहिँ जबज होइन, अब 21औं शताब्दीको जनवाद पनि होइन, अब चाहिँ समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादको लक्ष्यतिर अगाडि बढ्ने हो भन्ने कुरामा हामी त्यति बेला संयोजन समितिका सबैले हस्ताक्षर गरेका छौँ, जसमा केपी ओली पनि हुनुहुन्छ। नेतृत्व अध्यक्ष दुईटैको हैसियत बराबरी हो, आलो पालो अध्यक्षता गर्ने हो, सरकार पनि आलो पालो चलाउने हो भन्ने नै सहमति हो। हस्ताक्षर त्यसैमा भएको हो। त्यो प्रमाण पहिले नै सार्वजनिक पनि भइसकेको छ। तर दुर्भाग्य केपी ओली यहाँसम्म आउँदा उहाँले त्यो सबै सहमति गरेको चाहिँ जाली सहमति गर्नुभएछ, कृत्य सहमति गर्नुभएको छ, ठगी धन्दा गर्नुभएछ। उहाँले प्रधानमन्त्री प्राप्त गर्नको लागि जेमा पनि सही गरिदिने, सही गरेपछि एउटा पनि पालन नगर्ने एउटा निरङ्कुश शासक बन्ने सपना उहाँले पाल्नु भएछ। त्यसमा त हामीले त त्यो गल्ती गरेनौँ। अहिले माधवजी, हामी, झलनाथजी, वामदेवजी समेत र पार्टीको केन्द्रीय समितिको 2/3 बहुमत, यो कुनै गुटको कुरा होइन, यो पार्टीको कुरा हो। आधिकारिकता र प्रामाणिक रूपमा हामीले बैठक बसेका छौँ र निर्णय गरेका छौँ विधिसम्मत तरिकाले। म के स्मरण गर्छु भने 62-63 को आन्दोलनको ठिक्क अगाडि म भूमिगत बसेको ठाउँमा त्यति बेला कान्तिपुरको सायद उहाँ सम्पादक हुनुहुन्थ्यो नारायण वाग्ले, र अर्को चाहिँ प्रतीक प्रधान, उहाँ वामपन्थी खेमाको होइन, उहाँहरू दुवैजना उहाँहरू मलाई भेट्न जानुभएको थियो भूमिगत रूपमा। बडो चाहिँ संवेदनशील र जटिल परिस्थिति थियो, किन त्यति बेला प्रचण्डलाई भेट्ने भनेको जसको टाउको मूल्य तोकिया छ उसलाई गएर भेट्ने, त्यो पनि वाम इतर डेमोक्रेटिक खेमाका पत्रकारले भेट्ने भनेको कुरा बडो चुनौतीको कुरा थियो। तर उहाँहरूले त्यो चुनौती स्वीकार गर्नुभयो, मलाई भेट्न जानुभयो, मसँग अन्तर्वार्ता लिनुभयो, प्रत्यक्ष भेटेर त्यो अन्तर्वार्ता कान्तिपुरमा छापियो पनि। र त्यसले 12 बुँदे समझदारीको आधार निर्माण गर्न अनि ऐतिहासिक जनआन्दोलनको आधार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। जनयुद्ध र जनआन्दोलनमा, जनयुद्धमा सबै जोखिमहरू मोलेर पत्रकारिता मार्फत जनमत निर्माण गर्ने वरिष्ठ पत्रकारहरू यही हुनुहुन्छ। म के भन्न चाहन्छु भने केपीजीले पार्टीको विधान त लगातार उल्लङ्घन गरि नै राख्नु भएको थियो। बैठक नबस्ने, बैठकमा थोरै आलोचना भयो भने सुन्नै नसक्ने, उठेर हिँडिहाल्ने, त्यो तपाईँ पत्रकारहरूले पनि पटक पटक देख्नु भएको छ। तानाशाहीको, निरङ्कुशताको र अहङ्कार र दम्भको मनोगतवादको यो पराकाष्ठा हो। हामीले पार्टीभित्र यसको प्रतिवाद गर्न बाध्य भयौँ, हामी त धेरै ढिलो भयौँ। हामीले यो पार्टी एकता बिग्रिएला कि, देशमा लोकतन्त्र धरापमा पर्ला कि भन्दै बडो उदारतापूर्वक, बडो भावनात्मक र संवेदनशील भएर उहाँलाई सम्झाउने कोसिस हामीले गरि नै राख्यौँ। यसो नगरौँ, गल्ती हुन्छ भन्ने कोसिस गरि नै राख्यौँ। पार्टी त उहाँले पोहोर साल वैशाखमा पनि फुटाउन खोजेकै हो, तपाईँहरू सबैलाई थाहा छ। अध्यादेश ल्याएर आफ्नो पार्टी पनि फुटाउने, अरू पार्टी पनि फुटाउने दिवा सपना त उहाँले देखेकै हो। देखेको मात्रै होइन, उहाँले त भूमिका अध्यादेश ल्याएर खेलेकै हो। हामीले त्यसलाई असफल पार्ने प्रयास गऱ्यौँ पार्टीभित्रबाट, पार्टी बाहिरबाट पनि तपाईँहरूले पनि त्यसको विरोध गर्नुभयो। कोरोनाले देश एउटा महामारीले आक्रान्त भएको बेलामा, जनता छटपटिराखेको बेलामा पार्टीलाई जानकारी नै नदिई, अर्को अध्यक्षलाई सूचनासम्म नगरिकन अध्यादेश ल्याउने र त्यो मार्फत पार्टी फुटाउने उहाँले कोसिस गर्नुभएकै थियो। प्रधानमन्त्री त हामी धेरै भएका छौँ नि। माधवजी प्रधानमन्त्री हुनुभयो, छोड्दाखेरि पार्टी फुटाउनु परेको थियो र माधवजीलाई? झलनाथजी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री छोड्नुभयो, केपीजीले नि छोड कि छोड भनेर सताउनु भयो, छोड्नु पनि भयो, पार्टी फुटेको थियो र? मैले प्रधानमन्त्री छोड्दा पार्टी फुट्ने अवस्था बनेको थियो र?
अनि उहाँले चाहिँ पार्टीको अनुशासन मान्न नपर्ने, अहिले हामीलाई गाली गर्नुहुन्छ, पार्टीले गर्दा संसद भङ्ग गर्न पर्यो, योभन्दा ठुलो कुतर्क अरू के हुन सक्छ? पार्टीको कुरा त पार्टीभित्रै हल हुने विधान छ नि, विधि विधान छ नि, त्यसलाई पालन गरेपछि त पार्टी फुट्दैन। संसदको समस्या हल गर्ने संसदीय विधि विधान छ, त्यसलाई पारित गरेपछि संसद भङ्ग गर्नुपर्ने अवस्थै छैन भने उहाँले जे गर्नुभयो पार्टीमा पनि देशको अनुशासन संविधानलाई पनि अतिक्रमण गर्नुभयो, त्यसलाई कुल्चिनु भयो। त्यस कारण उहाँ निरङ्कुश शासक बन्ने सपना देख्नुभयो। तपाईँ सचिवालयमा आखिरमा भन्ने भने सचिवालयमा त पूर्व एमालेको अत्यधिक बहुमत छ नि त, अनि ती पूर्व एमालेलाई विश्वासमा लिन नसक्ने तपाईँले आफ्नो ऐना अनुहारमा किन हेर्नुहुन्न? मैले त त्यो कुर्सीको कुरा अहिले माधवजीले भन्नुभयो, धेरैचोटि भनेको छु, नभनौँ भने पनि फेरि भन्नुपर्ने स्थिति आइहाल्छ मलाई। हो, जब केन्द्रीय समितिको बैठक भयो, केन्द्रीय समितिको बैठक राम्रो भयो पोहोर साल माघमा, उहाँ आत्तिनु भयो प्रचण्डदेखि धेरै नै छटपटिनु भयो, यसले त सबैलाई विश्वासमा लिने भयो, मलाई त एक्ल्याउनु भयो भन्ने पर्यो, जबकि मैले त्यहाँ उहाँलाई एक्ल्याउन खोजे पनि पटक्कै थिएन। त्यसपछि उहाँले गुटको भेला गर्नुभयो र अब प्रचण्डलाई ध्वस्त नपारेसम्म विश्राम नगर्ने भन्ने निर्णय गर्नुभयो उहाँहरूले, र अब प्रचण्डलाई अध्यक्ष नमान्ने उहाँले घोषणा गर्नुभएको छ। माधवजी अहिले हुनुहुन्न, माधवजीलाई त प्रमाण माधव नेपाल नै हो। माधवजीले त्यो कुरा भन्नुभयो, प्रचण्डलाई अब अध्यक्ष नि मान्दिनँ, कुर्सी पनि राख्दिनँ भनेर उहाँले कुर्सी हटाइदिनु भयो। मेरो दुईवटा अध्यक्षको कुर्सी अगाडि हुन्थ्यो, उहाँले त त्यो कुर्सी हटाएर त उता लगिदिनु लगेको रहेछ। एक दिन म अलि पछि पुगेको थिएँ, यसो हेर्छु त कुर्सी त छैन मेरो त, अब अन्तबाट कुर्सी बोकेर त्यहाँ लगेर राखौँ त्यो पनि मलाई लाज लाग्यो, ए यस्तो लाजै मर्दो। त्यसो भएपछि म आएर यतापट्टि बसेँ। माधवजीले अहिले भन्नुभयो त्यही कुरा उहाँले त्यति बेलै भन्नुभएको थियो, म त भएको भए कुर्सी बोकेर गएर केपीको आडामा गएर उता जा भन्थेँ भन्नुहुन्छ उहाँले। तपाईँहरूले सुनिहाल्नुभयो। मैले चाहिँ के भने भने कुरो सार त एउटै हो माधवजी र मेरो। मैले केपीलाई धन्यवाद भने, फेरि धन्यवाद केपीजी, तपाईँको आडामा बस्दा मलाई बडो गाह्रो कष्ट भएको थियो, अब यता सारिदिनु भयो, म अब 8 जनाको मोर्चामा गएँ, मलाई बहुमत बनाइदिनु भएकोमा केपीजीलाई धन्यवाद भने मैले। तपाईँहरू बुझ्नु होला, यो पनि एउटा अर्को ढङ्गको फेरि सङ्घर्षै हो। मेरो त मोर्चा भन्यो नि, केपी र म दुईवटा अध्यक्ष भनेर जहिले नि खुसखुस कुरा गर्नुपर्ने बाध्यताबाट त म मुक्त भएँ नि। अब त म माधवजीसँग, झलनाथजीसँग, वामदेवजीसँग, नारायण काजीसँग, अरू सबैसँग पनि, महासचिवसँग, सबैसँग स्वतन्त्रपूर्वक कुरा गर्ने वातावरण बनेर यो मोर्चा बन्यो, पार्टी बच्यो। त्यसकारण म यस अर्थमा नेगेटिभली म धन्यवादै भन्छु केपीलाई, मलाई धकेलेर उता पुर्याइदिएकोमा। मलाई फकाएको फकाइ गरेको भए दुर्घटनै हुन्थ्यो कि देश कि भन्ने पनि डर लाग्छ मलाई, किनभने म अलि भावुक मान्छे, फकायो भने फकिने खाले छु क्या म, अलि भावुक भएको हुनाले उहाँले धकेलिदिएर पठाइदिएपछि त फेरि म कठोर हुन पर्यो भने म युद्धको नेतृत्व गर्ने कमान्डर पनि थिएँ नि त एकचोटि त। कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। म अहिले तयार भएकै छु। म केपीजीलाई के भन्छु भने गल्ती गर्नुभयो तपाईँले, एउटा ब्लन्डर के गर्नुभयो भने माधवजीलाई हेपेर र माधवको पक्षमा रहेका इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई अपमानित गर्न खोजेर प्रचण्डलाई उपयोग गर्छु भनेर तपाईँले ब्लन्डर गर्नुभयो एउटा। अर्को प्रचण्ड जस्तो मान्छेलाई ल्याएर मजाले घुमाएर जे भन्यो त्यही बनाउँछु भन्ने ठान्नुभयो, ब्लन्डर गर्नुभयो। तपाईँ सिद्धिनु भयो, अब तपाईँ सिद्धिनुमै भयो। मैले भनेको छु तपाईँ हारिसक्नुभयो, बाजी लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ संविधानवादका विरुद्ध गएर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध गएर र सार्वभौम नेपाली जनताका विरुद्ध जब तपाईँले तरबार उज्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो। तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ। सम्झिनु त मान्छेलाई दुई थरी सम्झिँदो रहेछ। हिटलरलाई पनि हामी नाम अहिले पनि लिइराख्छौँ, गोर्बाचोभको नि लिइराख्छौँ, येल्त्सिनको पनि नाम लिइराख्छौँ, तर ती के रूपमा लिन्छौँ त खराब पात्र, कुपात्र, समाजका कुलङ्गार। उहाँ कुपात्र भइसक्नुभयो।
हामीले बनाइदिएको होइन, उहाँको आफ्नै कर्मले आफूलाई सिद्ध्याउनु भयो। अब केही महिनाको मात्रै बाँकी हो। अब त मैले त बुझेको छु, हेर्नुहोस्, अब यो अब फेरि लामो भयो, म सक्छु।